वृष राशि गरेका मानिसहरूले यी तीनवटा काम गर्नुहोस्, हजुरको भाग्य चम्किनेछ। वृष राशि गरेका सम्पूर्ण मानिसहरूले गर्नै पर्ने काम, जुन काम गर्न साथ हजुरको भाग्य उदय हुनेछ, भाग्य चम्किनु पर्नेछ। यस्ता तीनवटा कामले वृष राशि गरेका मानिसहरूको घरमा सुख समृद्धि आउनेछ, धनका बाटाहरू खुल्नेछन्, हजुरका गलत कर्महरू नाश हुनेछन्, शत्रुको नाश हुनेछ, हजुरको घरमा सुख प्राप्ति हुनेछ, चञ्चल भएको मन शान्तमा जानेछ, हजुरको सम्पूर्ण कामका बाटाहरू खुल्नेछन्। वृष राशि गरेका मानिसहरूले जान्नै पर्ने यी कुराहरू, जुन कुरा हजुरले जीवनमा उपयोग गर्नुभयो, जीवनमा यस्ता बानी बसाल्नुभयो भने हजुरका हरेक सपनाहरू पुरा हुन सक्छ। ज्योतिष शास्त्रमा केही यस्ता वस्तुहरू छन् जुन वस्तु हजुरले दान गर्नुभयो अथवा ती वस्तुको प्रयोग गर्नुभयो अथवा यी वस्तुहरूको कुनै पनि मन्दिरमा जलाशयमा बगाइदिनु भयो भने हजुरको भाग्य चम्किनेछ, भाग्य हजुरको अनुकूल हुनेछ, ग्रह हजुरको अनुकूल हुनेछ, ग्रह सुदृढ हुनेछ, ग्रहमा सकारात्मकता आउनेछ, हजुरका कामहरू सकारात्मक दिशातिर अघि उक्लिनेछन्, अघि बढ्नेछन्। हो, वृष राशि गरेका मानिसहरूले यी कुरा बुझ्नुहोस् र हजुरको जीवनमा ठुलो प्रगति हुनेछ। वृष राशि गरेका मानिसहरूले सर्वप्रथम यो भिडियो सेयर गरौँ र बायोमा युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुलौँ। र हामीहरूसँग ग्रह कुण्डली हेराउन चाहनुहुन्छ, परामर्श गर्न चाहनुहुन्छ, हजुरको व्यापार व्यवसाय चलेको छैन, मानसिक तनाव भइरहन्छ, रोग निको हुँदैन, घरमा सधैँ कामहरू बिग्रिरहन्छ, कल झगडा भइरहन्छ भने हामीहरूसँग सम्पर्क गर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्। वृष राशि गरेका मानिसहरूले यी तीनवटा काम के गर्ने त, जुन काम गर्न साथ हजुरको भाग्य बलियो बन्नेछ, हजुरका कामहरू बन्नेछन्। वृष राशि गरेका मानिसहरूले, वृष राशिका मानिसहरूको स्वामी चन्द्रमा ग्रह हो। जुन चन्द्रमा ग्रह वृष राशिको स्वामी भएका कारणले गर्दा चन्द्रमा ग्रहलाई सेता चिजहरू मनपर्छ र चन्द्रमा ग्रह बलियो भयो, हजुरको ग्रहको स्वामी ग्रह बलियो भयो भने हजुरको जीवन पनि बलियो हुनेछ। त्यस कारणले गर्दा चन्द्रमा ग्रहलाई हजुरले बलियो गर्नको लागि दुध, हजुरले जहिले पनि सोमबारको दिन दुध शिव मन्दिरमा चढाउनुहोस् अथवा तुलसीमा दुध दिनौँ चढाउनुहोस् र हजुरले ओम सोम सोमाई मन्त्र, सोमाई नमः मन्त्र भन्दै, ओम चन्द्रमसे मन्त्र भन्दै हजुरले जल दुध चढाइदिनुहोस्। अथवा हजुरले सोमबारको दिन अथवा जुनसुकै दिन दुध कुनै पनि व्यक्तिलाई दान गर्नुहोस्, अनाथालयमा, वृद्ध आश्रममा अथवा कुनै विद्यार्थीलाई जुन व्यक्तिलाई चाहिएको छ दुध दान गरिदिनुहोस्। अथवा मन्दिरमा दुधले कुनै पनि भगवानको मूर्तिलाई अभिषेक गर्नुहोस् अथवा हजुरले चन्द्रमालाई दुध चढाउनुहोस्। यसो गर्नाले हजुरको घरमा समृद्धि बढ्नेछ, हजुरको मान प्रतिष्ठा बढ्नेछ, हजुरका सपनाहरू पुरा हुनेछ, चन्द्रमा ग्रह मजबुत हुनेछ, हजुरको स्वामी ग्रह मजबुत बन्नेछ। र सेता अन्न चामल, नकाटिएका सेता चामलहरू चामल दान गर्नुहोस्। हजुरले अन्न दान गर्नुहोस्। जुनैसुकै अनाथालयहरूमा, वृद्ध आश्रमहरूमा, कुनै मन्दिरहरूमा, कुटीहरूमा कुनै पनि व्यक्तिलाई अन्न दान गर्नुहोस् अथवा अन्नहरू खुवाउनुहोस्। यसो गर्नाले हजुरलाई राम्रो हुनेछ, हजुरको भाग्य बलियो बन्नेछ, भाग्य चम्कनेछ। र सेतो तिल, हजुरले सेतो तिल कुनै पनि जलाशयमा प्रवाहित गर्नुहोस्, पिपलको बोट मुनि चढाइदिनुहोस् अथवा तुलसीमा सेतो तिल दुई तीनवटा दाना चढाइदिनुहोस् अथवा सेतो तिल हजुरले कुनै पनि जलाशयमा प्रवाहित गर्न सक्नुहुनेछ अथवा सेतो तिल हजुरले शिव मन्दिरमा चढाउन सक्नुहुनेछ।
यस्तो गर्नाले हजुरको भाग्य चम्कनेछ। यो बानी जीवनमा बसाल्नुहोस्, हजुरले कुनै चिज गर्नुपर्ने छैन। हजुरको ग्रह बलवान हुनेछ, हजुरको सबै कुरा राम्रो हुनेछ, घरमा आनन्द आउनेछ, हजुरको जीवनमा आनन्द आउनेछ, जीवन चकिचकाउ हुनेछ, जीवन सुदृढ हुनेछ, बलियो हुनेछ, जीवनमा परिवर्तन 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 आउनेछ। हो, हजुरले यस्तो गर्नुहोस्, जीवन राम्रो बन्नेछ। जय श्री कृष्ण।